केही समय अघिसम्म ललितपुर महानगरका सडकका बीच भागमा सौन्दर्य बढाउन राखिएका बिरुवा सहितका गमला देखिन्थे, तर सम्भावित दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै ती गमलाहरू हटाइए। अहिले भने महानगरपालिकाले सडकको स्वरूप नै परिवर्तन गर्ने गरी नयाँ योजना अघि बढाएको छ। सडकका बीच भागलाई हरियालीयुक्त बनाउँदै रङ्गीबिरङ्गी फूलले सजाउन थालिएको छ। सडक सुरक्षासँगै सहरको सौन्दर्य बढाउने उद्देश्यसहित ललितपुर महानगरपालिकाले डिभाइडरको नयाँ अवधारणा ल्याएको हो। यस अन्तर्गत सडकको बीच भागमा इँटाको प्रयोग गरी आकर्षक पर्खाल निर्माण गरिएको छ। ती डिभाइडरमा विभिन्न जातका फूल तथा बिरुवा रोपेर सहरलाई फुलै फुलको बगैँचा जस्तो बनाउने अभियान सुरु गरिएको छ। यसअघि ललितपुरका सडकमा विभिन्न समयमा फरक फरक प्रकारका डिभाइडर प्रयोग गरिएको थियो। सुरुमा सिमेन्टका डिभाइडर राखिएका थिए, तर ती डिभाइडरका कारण दुर्घटनाको जोखिम बढेपछि महानगरले विकल्प खोज्दै रब्बरका डिभाइडर प्रयोग गर्यो। त्यसपछि सडक सुरक्षाका लागि प्लास्टिकका कोनहरू पनि राखिए, तर प्लास्टिकका कोनहरू लामो समय टिक्न नसकेको महानगरको भनाइ छ। पानी पर्दा बग्ने, छिट्टै भाँचिने र सडक व्यवस्थापनमा प्रभावकारी नदेखिएपछि तिनको विकल्पका रूपमा गमला राखिएको थियो। अहिले भने गमलाको सट्टा स्थायी र आकर्षक डिभाइडर निर्माण गरी त्यसमा फूल रोप्न थालिएको हो। महानगरले सडकको अवस्था र चौडाइ अनुसार फरक फरक संरचना बनाइरहेको छ। चौडा सडक क्षेत्रमा इँटाको डिभाइडर निर्माण गरिएको छ भने कम चौडाइ भएका स्थानमा आकर्षक गमलाहरू राखिएका छन्। यसले सडक व्यवस्थापनलाई सहज बनाउनुका साथै सहरको सुन्दरता पनि बढाएको छ। ललितपुर महानगरपालिकाका अनुसार यो अभियान चापागाउँदेखि कुपन्डोलसम्मको मुख्य सडक खण्डमा सञ्चालन भइरहेको छ। महानगरका प्रमुख चिरीबाबु महर्जनको विशेष चासोमा अघि बढाएको यो योजनाले ललितपुरको पुरानो पहिचानलाई आधुनिक सौन्दर्यसँग जोड्ने प्रयास गरेको छ। सडकको बीच भागमा फुलेका फूल, व्यवस्थित डिभाइडर र हरियाली वातावरणले अहिले ललितपुरको स्वरूप फेरिँदै गएको छ। पैदल हिँड्ने नगरवासीहरू पनि सडकमा देखिएको यो कामपछि उत्साहित छन्। सहरको भिडभाड र कोलाहलबीच फूलले भरिएको वातावरणले छुट्टै आकर्षण थपेको उनीहरूको भनाइ छ। महानगरको लक्ष्य सडकका डिभाइडरहरूलाई बाह्रै महिना हरियाली र फूलले सजाउने रहेको छ। यस अभियानले ललितपुरलाई सफा, सुन्दर र वातावरण मैत्री सहरको नमुना बनाउने अपेक्षा गरिएको छ। सडक केवल आवाजावत गर्ने माध्यम मात्र नभई सहरको सौन्दर्य र पहिचानको हिस्सा बन्न सक्छ भन्ने उदाहरणका रूपमा यो प्रयासलाई हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।